Title sponsor Flytech International.
यदि तपाईहरू पनि आफ्नो सपना पूरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईहरूको सपनाको सहयात्री Nepal's number 1 air hostess academy, Flytech International.
Let me in Korean aesthetic for your beautiful life.
Hello, hi अनि नमस्ते सबैलाई। अल साइड अफ स्पोर्ट्स लिएर उपस्थित भइसकेको छु म निरज कोइराला। आज म कुरा गर्नेछु बुधबार हिजो भएको काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल बीचको खेलको। सुरु गरौँ आजको यो एपिसोड। काठमाडौँ गोर्खाज जो सोमबार मात्रै नेपाल प्रिमियर लिग एनपिएलको उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सलाई 5 विकेटले पराजित गरेर उच्च मनोबलका साथ मैदानमा उत्रेको थियो, उसलाई सुदूरपश्चिम रोयल्स जो यस प्रतियोगिताको पहिलो गेम खेल्दै थियो उसले 29 रनले पराजित गरेको छ। पहिले टस जितेर सुदूरपश्चिमलाई ब्याटिङको निम्तो दिएको काठमाडौँले जुन तरिकाबाट स्टार्ट गरेको थियो त्यो अनुरूप फिनिसिङ गर्न नसक्दाखेरि चाहिँ उसले 2 अङ्क जोड्नबाट चुक्यो। काठमाडौँ गोर्खाले स्टार्ट यस्तो बवाल गर्यो कि उसको 2 ओपनर जस ब्राउन र विनोद भण्डारीलाई डगआउट गर्यो। पहिलो ओभरमा नै फेरि पहिलो ओभरमा 2 विकेट लिएको काठमाडौँले पावर प्लेमा जम्मा 27 रन दिएर 4 विकेट लिएको थियो। भनेको मतलब 6 ओभरसम्म सुदूरपश्चिमका टप अर्डरका 4 जना ब्याट्सम्यानलाई उसले पभिलियन फर्काइसकेको अवस्था थियो। तर पहिलो इनिङ्सको 20 ओभरसम्म खेल पुग्दा सुदूरपश्चिम रोयल्सले काठमाडौँका लागि स्कोरबोर्डमा 148 रनको एउटा प्रतिस्पर्धात्मक स्कोर खडा गरेको थियो। सुदूरपश्चिमका 4 टप अर्डर ब्याट्सम्यान मध्ये थिए अस्ट्रेलियाका big hitter Chris Lynn. Chris लिनको नाम हामी बाहिरी फ्रेन्चाइज आइपिएलदेखि लिएर बिपिएलदेखि लिएर सिपिएलदेखि लिएर बिग ब्यास हरेकतिर उनको नाम मात्रै होइन, उनको प्रदर्शन पनि हामीले देखिरहेका थियौँ। उनी यस्ता व्यक्ति हुन् जसले सिङ्गल ह्यान्डेडली चाहिँ एउटा गेमलाई पुरै म्याच परिवर्तन गर्न सक्ने क्यापेबिलिटी उसँग थियो, उसँग छ। तर क्रिस लिनलाई पनि जम्मा 2 रनमा पभिलियन फर्काएको काठमाडौँले अन्तिमको 5 ओभर भने खासै राम्रो गर्न सकेन। हिजो काठमाडौँको फर्स्ट इनिङको कुरा गर्ने हो भनेदेखि 15 ओभरसम्म जम्मा 80 रन खर्चेर 6 विकेट लिएको थियो। तर जुन प्रकारले अन्तिम 5 ओभरमा सुदूरपश्चिमले काठमाडौँलाई यसरी चुट्यो नि, त्यसले चाहिँ गेमको रूपै बदलिदियो। विशेष गरी हरमित सिंहको त्यो एउटा इनिङ्सले चाहिँ काठमाडौँलाई ठुलै चोट पुर्यायो। काठमाडौँको लास्ट 5 ओभरको कुरा गर्ने हो भनेदेखि उसले पर ओभर 12 भन्दा बढीको रन रेटमा जम्मा 4 विकेट लिएर 67 रन खर्चेको थियो। यो नै सुदूरपश्चिमको लागि चाहिँ एउटा टर्निङ पोइन्ट भयो म्याच जित्नको लागि। फर्स्ट इनिङको कुरा गर्ने हो भनेदेखि हरमित सिंहको त्यो 19 बलमा हाफ सेन्चुरी नै सुदूरपश्चिमको लागि चाहिँ जितको एउटा आधार बनेको थियो पहिलो इनिङ्समा। अब दोस्रो इनिङ्सको कुरा गरौँ। दोस्रो इनिङमा ब्याटिङ गर्न उत्रेको काठमाडौँले सोचे अनुरूपको त्यो प्रदर्शन भने गर्न सकेन। जुन अघिल्लो म्याचमा बेन चार्ल्सवर्थले त्यो आक्रामक इनिङ्स खेलेका थिए त्यो भने यसपटक देख्न पाइएन। फलत काठमाडौँले पनि पावर प्लेमा 3 विकेट गुमाएको थियो। यद्यपि उसको आक्सिङ रन रेट चाहिँ जति चाहिने त्योभन्दा बढीको रन रेटले रन बनाइरहेको थियो। एउटा इन्डबाट काठमाडौँले लगातार विकेट खेर फालिरहेका थिए भने अर्को इनिङमा चाहिँ आकाश त्रिपाठीले एउटा इनिङ सम्हालिरहेका थिए, जसको कारणले चाहिँ 10 ओभरसम्म पुग्दाखेरिसम्म पनि काठमाडौँ चाहिँ खेलमा अगाडि बढेको थियो। काठमाडौँलाई चाहिने 6.5 को रन रेटभन्दा 8.5 भन्दा माथिको रन रेट चाहिँ काठमाडौँले आफ्नो इनिङ्सलाई बिल्डअप गरिरहेको अवस्था थियो। त्यतिखेरसम्म पनि काठमाडौँ खेलमा अघि रहेकै थियो, तर 11 ओभर बलिङ गर्न आएका हरमित सिंहको पाँचौँ बलमा कुगलेनले जसरी आकाश त्रिपाठीको त्यो बाउन्ड्री लाइनबाट क्याच आउट गराए, त्योबाट चाहिँ गेम सुदूरपश्चिमतिर ढल्केको थियो। त्यस लगत्तै फेरि हरमित सिंहले अर्को विकेट लिएपछि काठमाडौँको इनिङ्स बिस्तारै धर्मराउन थाल्यो। जसरी सुदूरपश्चिमले चाहिँ लास्ट ओभरमा आफूलाई इम्प्रुभ गर्दै त्यो स्कोर बनाएको थियो, काठमाडौँ त्यहाँ नै चुक्यो। काठमाडौँ 11 ओभरसम्म जम्मा 96 रन बनाएर 4 विकेट गुमाएको थियो, तर बाँकीका 8 ओभर खेल्दा काठमाडौँले 6 विकेट गुमाएर जम्मा 31 रन मात्र बनाउन पुगेको थियो, जसका बावजुद काठमाडौँ 118मा नै अल आउट हुँदै उसले 20 ओभर पनि नखेली अल आउट हुँदै आफ्नो पारीलाई त्यहीँ टुङ्ग्यायो। यसरी सुदूरपश्चिमले हारेको गेमलाई पनि जिततर्फ लम्क्यायो भने काठमाडौँले जितिसकेको गेममा पनि ब्याकमा बस्नु पर्यो। काठमाडौँको समस्या चाहिँ डेथ ओभर फाल्न आएका बलिङमा देखिएको थियो भने सुदूरपश्चिमका बलरमा भने त्यो एउटा कामनेस मजाले झल्केको थियो, जसका कारण सुदूरपश्चिमले 118मा नै काठमाडौँलाई अल आउट गरेको थियो। यसरी एनपिएलका प्रत्येक गेमहरू अघि बढिरहँदाखेरि जोस, उमङ्ग, उत्साह, इन्टरटेनमेन्ट, एक्साइटमेन्ट पनि त्यत्तिकै बढाइरहेको छ। अझै एनपिएलका थुप्रै गेमहरू बाँकी नै छन् र यस्तै किसिमका अनप्रेडिक्ट गेमहरू चाहिँ हामीले देख्ने अपेक्षा गरेका छौँ। र आज पनि नेपाल प्रिमियर लिग अन्तर्गत चितवन राइनोज र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुनेछ। 4 बजे सुरु हुने त्यो गेम हामीले यो भिडियो पब्लिस गर्दाखेरिसम्म चलि नै रहेको हुन्छ अथवा नतिजाको लगभग टुङ्गो लागिसकेको हुनेछ। कर्णाली एक्सलाई हराएर आएको चितवन राइनोज उच्च मनोबलका साथ मैदान उत्रिरहँदा लुम्बिनी लायन्सलाई भने अघिल्लो सिजनको त्यो निराशजनक प्रदर्शनलाई चाहिँ हटाएर अब न्यू सिजनमा नयाँ तरिकाबाट अघि बढ्ने एउटा प्रेसर छ। तपाईँहरूलाई के लाग्छ, यसपटकको यी दुई बिचको प्रतिस्पर्धामा कसले बाजी मार्ला? तपाईँहरू कुन टिमको सपोर्टर हुनुहुन्छ र कसले यी दुई बिचको गेम जित्छ त्यो चाहिँ कमेन्ट बक्समा राख्नुहोला। आजलाई यति नै। फेरि पनि एनपिएलमा भएका अन्य खेलको पनि यस्तै चर्चा परिचर्चा गर्ने गरी उपस्थित हुने नै छु। यो टेलिभिजन हेर्दै गर्नुहोला। खेल र खेलाडीको जय होस्। Title sponsor Flytech International.
यदि तपाईँहरू पनि आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईहरूको सपनाको सहयात्री Nepal's number 1 air hostess academy, Flytech International.
Let me in Korean aesthetic for your beautiful life.